स्थापना कालदेखि हालसम्म निरन्तर रूपमा गतिशील रूपले सञ्चालन गर्दै आएको यहाँहरू सबैमा विदितै छ। अभ्यास एवं दैनिक रूपमा पञ्चशील प्रार्थना गराइन्छ। पूर्ण सद्धर्मप्रति आस्थावान महानुभावलाई मेरो व्यक्त छु। ती रत्नको आनुभावले सबै प्राणीहरूको सदा कल्याण एवं मङ्गल होस्। चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा भवतु सब्ब मङ्गलम्।
आजका प्रमुख अतिथि एवं धर्मदेशक श्रद्धेय प्रज्ञाश्री भन्तेज्यूको छोटो परिचय दिनुहुन धर्मकीर्ति विहारका सदस्य श्री दिना तुलाधरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहित सम्पूर्ण भन्तेज्यूमा वन्दना, सम्पूर्ण अनागारिका गुरुमाहरूमा वन्दना अनि सम्पूर्ण हाम्रा धर्ममित्रहरूमा अभिवादन। आजको यस पावन पुण्य अवसरमा हाम्रा श्रद्धेय प्रज्ञाश्री भन्तेको छोटो परिचय दिनको लागि म यहाँ उभिन आएको छु र मेरो सानो कुरा पहिला राख्छु। कारण मैले भन्तेलाई फोनमा कुरा गरेर उहाँको बारेमा सोधेको र उहाँले आफ्नो व्यक्तिगत विज्ञापन गर्नलाई कति लालायत हुन्छौँ धेरैजसो मान्छे, र उहाँले भने मैले थोरै काम गरेको छु त्यति मात्रै भन्नुभयो र उहाँले खाएपछि हुन्छ भन्नुभयो र यो जति मैले लेखेँ त्यही मात्रै यहाँ म पढ्छु। श्रद्धेय भिक्षु प्रज्ञाश्री महास्थवीर भन्ते नेपाल यसै क्रममा नेपालमा पनि पाल्नु भएको 9 पटक भएको छ। प्रथमपल्ट सन् 2006मा नेपाल पाल्नु भएको थियो। नेपालमा धर्म बाँध्ने उद्देश्य लिएरै नेपाल भ्रमण गर्नुहुन्छ। नेपालमा भ्रमण गर्ने 18मा YMBA को परिसरमा सार्वजनिक देशना गर्नुभएको हो। प्रज्ञाश्री भन्तेको निर्देशनमा बुटवलमा ध्यान शिविरहरू सञ्चालन भइरहेको पनि छ। बुटवलमा श्रद्धेय भन्तेले 8वटा ध्यान शिविर सञ्चालन गर्नुभएको छ। श्रद्धेय प्रज्ञाश्री भन्तेले विभिन्न ठाउँमा दिनुभएको धर्मदेशना युट्युबमा अपलोड।
सर्वप्रथम सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै सबै सङ्घ परिवार अनागारिका आयुष्मानहरूमा वन्दना र साथै आजको यो धर्मदेशना कार्य आयोजन गरिदिने आयोजक समितिहरूमा पनि म पहिले आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो कार्य जुटाइदिनाले मैले धेरैका अगाडि आफूले जानेकोबाट थोरै विपश्यना सम्बन्धित विपश्यनाको महत्त्वबारे धर्मदान गर्न मलाई मौका मिलेको छ। सर्वदानम धम्मदानम चिनाति भने झैँ सम्पूर्ण दानभन्दा धर्मदान अति उत्तम भएको दान गर्न पाउन अहिले ठुलो हात यो धर्मदेशना आयोजक समितिको ठुलो हात छ र उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद दिँदै र म जो विपश्यना महत्त्वबारे विपश्यनाको विशेष कुराहरूलाई लिएर म देशना गर्दै जान्छु। हुन त अघि मेरो परिचयमा उपासिकाले छोटो त दिनुभयो, त्यसैमाथि अलिकति मैले के थप्न मन लाग्यो भने मेरो बुद्ध धर्ममा जन्म लिएकै विपश्यनाबाट हो, म परम्पराबाट जन्मेको होइन। विपश्यनाबाट नै बुद्ध धर्ममा जन्म लिएर अलिकति आफ्ना विपश्यनाका आँखा खुल्दाखेरि मैले पनि हाम्रो जातीयमा थोरै भए पनि विपश्यनाका आँखा खुलाइदिन पा भन्ने इच्छा भयो।
त्रिपिटक अध्ययन गर्न थाल्ने हो भने समय धेरै जान्छ र धेरै समय छोटो आयुको समयमा अध्ययनलाई धेरै समय नदिकन एउटै बाटो विपश्यनाको बाटोलाई संक्षिप्त अध्ययन गरेर मैले थोरै जानेबाट मैले जाने जति अरूलाई बुझाउन सकेँ भने पनि धेरै कल्याण हुन्छ भन्ने मेरो मनमा भयो। विशेष त त्रिपिटक धेरै भए तापनि निचोड यही चार आर्य सत्यमै त्यसको सम्मिलित हुन्छ। चार आर्य सत्य भनेको नै विपश्यना सेख पुद्गलहरूले जान्ने सत्य हो। सेख भनेको आचरण गर्ने व्यक्तिहरूले। र अहिले देशना आरम्भ गर्नभन्दा अगाडि जो पहिला पहिलाका पूर्वज सङ्घहरूले देशना गर्नु छ भने प्रथम सबैले यो धर्म राम्रो प्रकारले सुन्न सके हुन्थ्यो भनेर मितिर राख्नु भन्नुभएको थियो। जस्तै पालीमा अहो अत मे सोडेयुम आजानेयुम यथा तथम तम धम्मम आजनेत्वान चरेयुम अविरोधन। मैले यहाँबाट देशना गरेको धर्मलाई सुडेयुम राम्रो श्रद्धापूर्वक ध्यान दिएर सबैले सुन्न सकेदेखि अहोवत सबैले राम्रो सुन्न सकेदेखि लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो प्रथममा। दोस्रोमा आजानेयुम यथा तथम, जो सुनेको धर्मलाई यथार्थ रूपमा बुझ्न सकेदेखि, सुनेको धर्मलाई राम्रो गरी ज्ञानले बुझ्न सकेदेखि लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो दोस्रो मित्री। तेस्रोमा तम धम्मम आचनेत्वान चरेयुम अविरोधन, यस प्रकारले सुनेको धर्मलाई जानेर बुझेर त्यतिमै मात्रै नअडिकन अविरोधन बाटो गल्ती नगरी सही मध्यम मार्ग अनुसारले चरेयुम आचरण गर्न सकेदेखि अहोवत निर्वाणसम्म कल्याण हुने थियो। हो यो मित्री प्रथममा राख्नु भनेर पहिलाका सङ्घ पूर्वज गुरुहरूले उपदेश गर्नुभएको थियो। विशेष प्रथम मित्री सबैले यो धर्म सुन्न सके हुन्थ्यो। यो धर्म सुन्नको लागि कसले चाहिँ सुन्नुहोस् कसले नसुन्नुहोस् भनेर पक्षपात नराखिकन सबैले नै सुन्न सके हुन्थ्यो। दोस्रोमा सुने अनुसार सबैले बुझ्न सके हुन्थ्यो। बुझ्न सके हुन्थ्यो भन्नाको मतलब धर्म देशना आफ्नो कर्तव्य सुनाउने मात्रै होइन, बुझाउने कर्तव्य पनि आफूमा आउँछ। बुझे हुन्थ्यो भन्ने मित्रीमा। त्यसो हुँदा बुझ्ने गरी नै भन्नु पर्यो। अनि नम्बर 3 मा बुझेर मैले बुझेँ भनेर त्यतिमै नअडिकन सही प्रकारले आचरण गर्न सके हुन्थ्यो भनेर यिनी तीन प्रकारका मित्री राख्नु पर्यो। धर्म श्रवण गर्ने व्यक्तिले पनि यो धर्म देशनालाई मन कतै जान नदिकन एक ध्यान दिएर सुन्छु, प्रथममा त्यो चेतना राख्नु। किन भन्दा धर्म सुनेको कथा सुने जस्तो होइन। कथा त एउटा इतिहास सुनिसक्दा सबै फेरि भन्न सकिन्छ। धर्म भन्ने इतिहास होइन, धर्म भन्ने धर्म नै हो। त्यसकारणले एक ध्यान दिएर सुनिएको छैन भने बुझ्न सकिँदैन। त्यसकारणले सुन्ने उपासक उपासिकाहरूले पनि धर्मलाई एक ध्यान दिएर धर्म सुन्छु। धर्म श्रवणको समयभरि मन कतै जान नदिकन धर्ममा एक ध्यान दिएर सुन्छु, त्यो चेतना राख्नुपर्छ। नम्बर 2 मा धर्म देशनालाई राम्रो प्रकारले बुझ्ने गरी सुन्छु। जस्तै सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै आफ्नै यो शरीरबाट आफ्नै मनन चिन्तनबाट छर्लङ्ग बुझ्ने गरी धर्म सुन्छु भन्ने दोस्रो चेतना। तेस्रो चेतना उपासक उपासिकाहरूले राख्नुपर्ने, बुझेर यो दुःख संसारबाट पार हुने गरी मैले आचरण गर्छु भनेर 3 नम्बर चेतना राखेर सुन्नुभयो। र देशना गर्नेले पनि अघि भनेका 3 चेतना राखेर देशना गरियो भने देशना गर्ने, देशना सुन्ने पक्ष चेतनाहरू राम्रो मिलेकोले गर्दा धर्म देशना राम्रो बुझ्न सकिन्छ, बुझेर पनि आफूले आचरण गर्न सकिन्छ। र विशेष आज विपश्यना सम्बन्धमा, विपश्यना भनेको नै छोटकरीमा विशेष गरेर हेर्नु, पश्यना भनेको हेर्नु, वि भनेको विशेषता, विशेष गरेर हेर्नु। कस्तो विशेष हो भन्दा पञ्चतिम थपित्वा अनिच्चादि आगारेन विविधम पश्यति त्यो विपश्यना। प्रज्ञप्तिलाई हटाएर परमार्थ भइएको अनित्य दुःख अनात्मालाई विशेष गरी हेरेको नै विपश्यना। अहिले यो छोटकरीमा र यसलाई यसको महत्त्व भन्दै जाँदा पछि अलिकति मसिनो गरी भन्दै जान्छु। र परमार्थ धर्म, परमार्थ भनेको असली भइएको धर्मलाई, असली भइएको धर्मको नियम अनुसारले राम्रो गरी हेर्नु, देख्नु, जान्नुलाई नै विपश्यना भनिन्छ। र विपश्यना कतिसम्म जरुरी छ तपाईँ हामीलाई भन्दा विपश्यना बेगर मुक्तिको बाटो अर्को छैन। भगवानले एक यन मग्गो भन्नुभएको छ। मुक्तिको मार्ग एउटा मात्रै छ, त्यो विपश्यना हो। विपश्यना बेगर मुक्ति भन्ने छैन, अरू बाटो छैन। अनि यो विपश्यना पनि भगवानले एकपालि धेरै भिक्षुहरू भएको समयमा कतमोच भिक्खवे असंखत गामी मग्गो, भिक्षुहरूलाई सोध्नु भएको छ, हे भिक्षुहरू, असंखत गामी मग्गो। असंखत भनेको निर्वाणलाई भनिएको। निर्वाण कुनै संस्कारले भएको चिज होइन र निर्वाणलाई असंखत पनि भनिन्छ। असंस्कार, संस्कार नभइएको। कतमोच भिक्खवे असंखत गामी मग्गो, भिक्खवे हे भिक्षुहरू, असंखत जुन ठाउँमा बन्ने बिग्रिने नभइएको, संस्कार नभइएको असंस्कार निर्वाण गामी जाने मग्गो मार्ग कतमो कुन चाहिँ हो? हे भिक्षु हो, निर्वाण जाने मार्ग कुन चाहिँ हो? आनन्द जुरुक्क उठेर हात जोडेर भगवानले उपदेश गरे मात्रै हामीले जान्न सक्छौँ भनेर बिन्ती गर्नुहुन्छ। भगवानले असंखत गामी मग्गोति अयम उच्चति विपश्यना, निर्वाण जाने बाटो भनेको नै विपश्यना हो, अर्को बाटो छैन। निर्वाण जाने बाटो भनेको नै के हो? विपश्यना। विपश्यना बेगर अर्को बाटो छैन। त्यसो हुँदा तपाईँ हामी यो दुःख संसारबाट पार हुने इच्छा छ, साँच्चै नै मुक्ति पाउने इच्छा छ भने विपश्यना बेगर अर्को बाटो छैन। साँच्चै यो दुःखबाट छुटकारा हुने इच्छा छ भने विपश्यना आचरण गर्न सबैलाई अनिवार्य छ। किनभने अरू बाटो नै छैन, एउटै बाटो मात्रै छ। हो, यो एउटै बाटो भएको विपश्यना पनि भगवानको शासन भएको समयमा मात्र पाइन्छ, अरू बेलामा पाइँदैन। यो बाटो दूषित देशको अवस्थामा पाउन सकिँदैन। दूषित देश 8 प्रकारका छन्। 8 प्रकारका दूषित देशमा यो बाटो पाउन सकिँदैन, विपश्यना जान्न सकिँदैन। जस्तै दूषित देश भन्नाले भगवान बुद्ध उत्पत्ति हुनुभएको समय, भगवानका उपदेश पनि भइरहेको समयमा जुन प्राणी नरकमा छ त्यो प्राणीले उपदेश सुन्न सक्दैन, बुझ्न सक्दैन। उपदेश सुन्न सक्दैन, बुझ्न सक्दैन, बुझ्न नसकेकोले गर्दा आचरण गर्न सक्दैन। नरकमा भएका प्राणीको लागि बुद्ध जति नै उत्पत्ति भए तापनि उसको लागि केही कल्याण छैन र नरकलाई दूषित देश भनिन्छ। नम्बर 1 मा। 2मा प्रेतमा भएका प्राणी, प्रेतमा भएको अवस्थामा पनि भगवानको उपदेशहरू सुन्न बुझ्न सक्दैनन्। सुन्न बुझ्न नसकेपछि आचरण गर्न सक्दैनन् र प्रेत लोकमा भगवान बुद्धको शासन भएको समयमा पनि प्रेत लोकमा छ भने ती प्राणी पनि दूषित देशमा छन्। 3मा पशु, भगवानको शासन भएको समयमा पशु भएको छ भने पनि पशुहरूको लागि कल्याण छैन, किन पशुहरूले बुझ्न सक्दैनन्, बुझ्न नसकेपछि सही आचरण गर्न सक्दैनन्। यिनी अपायलाई तीन प्रकारले बताउनु भएको छ। प्रेत र असुर काय एउटै लिएर यिनी अपाय तीनटा। लोके लोकमा तथागतस्य सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो। धम्मो च देशीयति, चार आर्य सत्य धर्म पनि देशना गर्नुभएको छ। अयञ्च पुगलो तिरछान गतायोपि होति, अयञ्च पुगलो त्यो व्यक्ति तिरछान गति पशु लोकमा पुगेको छ। भगवान उत्पत्ति हुनुभयो, धर्म देशना गर्नुभएको छ, तर पशु लोकमा भएका प्राणीले बुझ्न सक्दैनन्, त्यस कारणले पशु लोक पनि दूषित देश हो। तीनटा भयो। अनि नम्बर 4मा भगवान उत्पत्ति हुनुभएछ, भगवानको शासन फैलिरहेको बेलामा, धर्म फैलिरहेको बेलामा पनि अयञ्च पुगलो दीर्घायुक ब्रह्मायु, लामो आयु भइएका ब्रह्मा अरे या रूप नभइएका ब्रह्मा, नामखण्ड चारवटा मात्रै भएका ब्रह्मा, जुन लोकमा रूप नै छैन, नामखण्ड चारवटा, नामखण्ड चारवटा मात्रै भएको लोकमा आँखा, कान, नाक, जिब्रो, काय, शरीर हुँदैन, मन मात्रै हुन्छ, आकार नभइएका ब्रह्मा। अनि आँखा नभएपछि देख्ने क्रम हुँदैन, कान नभएपछि सुन्ने क्रम हुँदैन। भगवानको दर्शन गर्न, भगवानको उपदेश सुन्न सक्दैनन् र त्यो लोकमा पनि भगवान उत्पत्ति भएको समयमा रूप नभइएको ब्रह्मलोकको उत्पत्ति पनि दूषित देश हो। आर्य सत्य धर्म सुन्न बुझ्न पाउँदैनन्। जस्तै नामखण्ड नभइएको ब्रह्मलोक, रूप मात्रै भइएको ब्रह्मलोक, रूप मात्रै भएको लोक एउटा छ। रूप मात्रै भएको ब्रह्मलोकमा पुगेछन् भने पनि मन उत्पत्ति नभएकोले गर्दा जुन देख्ने कुरा सुन्ने कुरा पनि मन उत्पत्ति नभइकन देख्ने सुन्ने हुँदैन। त्यसो हुँदा रूप मात्रै भएको लोकमा पनि धर्म सुन्न बुझ्न पाउँदैनन् र आचरण गर्न सक्दैनन्, त्यो पनि दूषित देश होइन। रूप मात्रै भएको ब्रह्मलोक र रूप नभएका ब्रह्मलोकलाई एउटा लिएको छ। एक प्रकारको भगवान बुद्धको शासन पनि छ, धर्म उपदेश पनि भइरहेको छ। तर त्यो समयमा अयञ्च पुग्गलो मिथ्या दृष्टिको होति, त्यो बेलामा मिथ्या दृष्टि भएर बसेको छ। मिथ्या दृष्टि पनि हिजो आजको भनाइले हो भने अलिकति कट्टरवादी जस्तो, धर्म उपदेश जति नै भए पनि सुन्नमा ध्यान छैन, मैले जानेछु, मैले बुझेछु, हाम्रोमा सबै छ भनेर यसरी आफ्नो मिथ्या दृष्टिले कट्टरपना भएर बसेको छ भने भगवानका उपदेश हुँदा हुँदै पनि उसले सुन्ने मौका पाएन, उसको मिथ्या दृष्टि अभिमानले बाटो बन्द गरिदिएको हुन्छ। हो, त्यो मिथ्या दृष्टिको अवस्था छ भने पनि भगवानको शासन जति नै फैले तापनि धर्म बुझ्न सक्दैन र तिनलाई पनि दूषित देश भनिएको छ। अर्को, भगवानको शासन छँदा छँदै पनि जुन व्यक्ति जन्मे आँखा नदेख्ने या कान नसुन्ने या दुई हेतुका पुग्गल, ज्ञानको हेतु नभइएका व्यक्ति, लाटो ग्वाँगो खाले जति भने पनि बुझ्न नसक्ने ज्ञानको हेतु नभएका व्यक्ति, त्यस प्रकारको जन्म भयो भने पनि धर्म देशना बुझ्न सक्दैनन् र तिनको लागि पनि कल्याण छैन र ती पनि दूषित देश। नम्बर 7 मा पच्चन्तराय। पच्चन्तराय भन्नाले जुन ठाउँमा बुद्ध धर्म सङ्घ नभएको ठाउँमा जन्म लिन पुग्यो भने पनि भगवानको उपदेश जति नै फैले तापनि जुन ठाउँमा बुद्ध धर्म सङ्घ नै नपुगेको ठाउँ त्यसलाई पच्चन्तराय भनिन्छ। त्यो ठाउँमा धर्म सुनाउने गुरु, बुझाउने गुरु हुन्न र त्यो ठाउँलाई पनि दूषित देश भनिन्छ, त्यहाँ पनि बुझ्न मौका छैन। नम्बर 8 मा ती हेतुका व्यक्ति ज्ञान तेजिलो भएर त जन्म लियो, तर भगवानको शासन नभएको समयमा, शासन नभएको समयमा, शासन हराएको समयमा जति नै ज्ञानको तेजिलो भएर जन्मे तापनि उपदेश गर्ने मार्गदर्शक गुरु नभएकोले गर्दा त्यो समयमा पनि ज्ञान पाउने मौका हुँदैन र त्यो पनि दूषित देश। यिनी 8 प्रकारका दूषित देश। र 9 नम्बरको क्षणिक चाहिँ भगवानको शासन पनि छ, धर्म देशना गर्ने गुरुहरू पनि छन्, आफ्नो पनि सुन्न सक्ने क्षमता पनि छ, बुझ्न सक्ने ज्ञान पनि छ, मिथ्या दृष्टि भएर पनि बसेको छैन, सुन्न बुझ्न प्रयास पनि गरिएको छ, बुझेर आचरण गर्छु भन्ने पनि छ भने त्यो चाहिँ नवम क्षणिक भनिन्छ, 9 नम्बरको क्षणिक हो। त्यो 9 नम्बरको क्षणिक चाहिँ ज्ञान पाउन सक्ने क्षणिक हो। अघिका ती 8 प्रकारका चाहिँ दूषित देश ज्ञान पाउन नसक्ने ठाउँ हो। र 9 नम्बरको मनुष्य पनि भइरहेछ सुगतिमा पनि, साथै धर्म देशना पनि फैलिरहेको छ, सुन्न पाइन्छ, बुझ्नलाई ज्ञान पनि छ, विवेक गर्ने ज्ञान पनि छ, अनि बुझ्ने चासो पनि छ, मिथ्या दृष्टि भएर कट्टर भएर बसेको पनि छैन, बुझेर आचरण गर्छु भन्ने पनि छ भने त्यो नवम क्षणिक भनिन्छ। त्यो क्षणिक ज्ञान पाउन सक्ने क्षणिक हो। भनेपछि अहिले उपासक उपासिकाहरू धर्म सुन्न आइसकेपछि नै अवश्य श्रद्धा राखेर सुन्नुहुन्छ, बुझ्न प्रयास गरेरै सुन्नुहुन्छ, अनि बुझेर पनि यत्तिकै छोड्नुहुन्न भन्ने लाग्छ, बुझेर आचरण गर्छु भन्ने पनि छ भने यो अवस्था चाहिँ हामी नवम क्षणिकमा आइयो। नवम क्षणिक हो भने ज्ञान पाउन सक्ने अवस्था हो। र ज्ञान पाउन सक्ने अवस्था भएको बेलामा यो अवस्थामा आइसकेका व्यक्तिलाई ज्ञान पाउने बाटोको बारेमा मात्रै राम्रो बुझाउन सके पनि त्यो बाटो आचरण गर्नलाई भइगयो। आफूले धेरै जान्न सकिएन भने पनि थोरै भए पनि ज्ञान पाउन सक्ने बाटोको बारेमा यथार्थ जान्न सकियो भने पनि हिँड्न त सकियो नै हो सही मुक्तिको बाटो। हाम्रा नकुल माता नकुल पिताले पनि भगवान भगवान हामी वृद्ध भयौँ, उमेर पनि अब अन्तिम अवस्थामा पुगिसकेका छौँ, हामीले धेरै लामो धर्म उपदेश गरेर पनि अब हामीले बुझ्न सक्दैनौँ। पहिलाको जस्तो हाम्रो स्मरण शक्ति छैन, सम्झिन सक्ने शक्ति छैन। हामीलाई थोरै उपदेश गरेर छिटो ज्ञान पाउने बाटो बताइदिनुहोस्। यतिखेर हामी रोगी छौँ, धेरै लामो बाटो पनि हामी हिँड्न सक्दैनौँ, हामी रोगी छौँ अरे, बुढो पनि भयौँ। त्यसो हुँदा रोगी बुढो भएका व्यक्तिहरूलाई उचित हुने छोटो देशनाले ज्ञान पाउने बाटो मात्रै हामीलाई बताइदिनुहोस् भगवान। नकुल माता नकुल पिताले भगवानले उहाँहरूलाई देशना गर्नुभएको आतुर कायस चित्तम अनातुरम भविष्यति एवं हिते गहपते सिक्कितव्यम भन्नु। त्यहाँभन्दा अगाडि भगवानले इमं कायम परिहरन्तो मुहूर्तम्पि आरोग्य परिजनेय किम अन्यत्रम पाल्याम। हे नकुल माता, हे नकुल पिता, इमं कायम परिहरन्तो, यो शरीरधारी प्राणीहरू जति, यो शरीर लिएर हिँड्ने प्राणीहरू जति साँच्चै मूर्खका आँखालाई हटाएर ज्ञानका आँखाले हेर्ने हो भने मुहूर्तम्पि एक मुहूर्त एक क्षणिक पनि आरोग्य निरोगी छु भन्ने छैन। यो शरीर छ भने रोग छँदैछ, यो शरीरै रोग हो, यो शरीरै रोग हो भन्न रोगलाई नै बोकेर हिँडेका व्यक्ति म निरोगी छु भन्ने कसैमा पनि छैन, सबै नै रोगी हुन्। भगवान्ले तपाईँहरू मात्रै रोगी होइन, सबै नै रोगी हुन्। कोही औषधि खान पर्ने रोगी हुन्, कोही अब यतिकै रोगी भइरहेछन्, आफ्नो सधैँको आहारले पुरा गरिराख्न पर्ने रोगीहरू, कोही अब डाक्टरसँगबाट औषधि खान पर्ने रोगीहरू छन् भने कोही बिहान बेलुका आफैले घरमा बनाएर खान पर्ने रोगीहरू छन्। यदि नखाइदिने भने उसले दुःख दिइहाल्छ। शरीर भएका जति सबै रोगी हुन्। हो, यो शरीर नै रोगको थुप्रो हो। भगवान्ले ज्ञानीका आँखाले हेर्ने भने कतिखेर पनि रोगी सबै नै रोगी भइरहेका छन्। अज्ञानीका आँखाले हेर्ने भने त निरोगी जस्तो देख्न पुग्छन्, तर साँच्चैमा सबै रोगी हो। त्यसकारणले अब तपाईँहरूले आचरण गर्न पर्दा आतुर कायस्स मे सत्व अनातुरम भविष्यति एवं हिते गहपति सिद्धितव्यम। गहपति हे नकुल माता, हे नकुल पिता, आतुर कायस, यो काय, यो शरीर रोगको थुप्रो हो, तर यो शरीर रोगको थुप्रो कतिखेर पनि यसले सताइरहेको हुन्छ, सताइरहेको हुन्छ, यो दुखिरहेको हुन्छ, कतिखेर पनि यो शान्ति भन्ने छैन। तर चित्तम, तपाईँहरूको चित्त चाहिँ अनातुरम भविष्यति, कुनै रोग नलागेको भएर बस्नको लागि एवं हिते गहपति सिद्धितव्यम, यस प्रकारको आचरण गरेर बस्नुहोस् भन्नुभयो र भगवान पाल्नुभयो। अनि त्यति सुन्ने बित्तिकै बहुत उहाँहरू खुसी हुनुभयो। खुसी हुँदै अलि पर सारीपुत्र हुनुहुन्थ्यो, सारीपुत्रसँग जानुभयो। खुसी हुँदै हाँस्दै जानुभयो। सारीपुत्रले परैबाट देख्ने बित्तिकै, हे गहपति, हे नकुल माता नकुल पिता, आज हजुरको अनुहार बहुतै खुसीले छाएको छ, उज्यालो छ, हाँस्दै आउनुभएको छ, भगवानसँगबाट के प्राप्त गर्नुभयो र आज यति उज्यालो अनुहार भयो, यति खुसी हुनुभयो भन्दा आज हामीले भगवानसँग सर्वस्व नै हामीले पायौँ नि, सबै नै पायौँ। के पाउनुभयो भन्नुहोस् त भन्दा उहाँहरूले यो शरीर त रोगी हो, दुखी हो, कतिखेर पनि सताइराख्छ, तर मनलाई निरोगी राख्नु, मनलाई दुखी नबनाउनु, त्यसमा नमुछिकन मनलाई शान्ति राख्ने आचरण गरेर बस्नुहोस्। यहाँ छोटकरिया भन्ने भने शरीर दुखे पनि मन नदुख्ने आचरण गरेर बस्नुहोस्। शरीर त दुख्छ तर मन नदुखु। सारीपुत्रले शरीर दुखे पनि मन नदुख्ने आचरण गरेर बस्नुहोस् भनेको तपाईँहरूले यसको अर्थ राम्रो प्रकारले बुझ्नुभयो, सोध्नुभयो। हे सारीपुत्र, बुझेको भए हामी किन यहाँ आउँथ्यौँ र? अरे बल्ल अघि चाहिँ खुसी हुँदै गएको, बुझेको भए हामी किन यहाँ आउँथ्यौँ र? यति छोटो देशना त हामीले बुझ्न सक्दैनौँ नि, तपाईँसँग आएका नै हो, यसको अर्थ राम्रो प्रकारले बुझ्नको लागि आएका हौँ, हामीलाई बुझाइदिनुहोस्, हामीलाई बुझाइदिनुहोस् सारीपुत्रसँग। अनि सारीपुत्रसँग उहाँहरूले प्रार्थना गर्नुभयो, शरीर दुखे पनि मन नदुख्ने आचरण कसरी गर्ने, कसरी चाहिँ शरीर दुखेको कस्तो हो, मन नदुख्ने भने कस्तो हो, त्यो कुरा हामीलाई छर्लङ्ग बुझाइदिनुहोस् भन्थे। भन्दाखेरि सारीपुत्र त्यसो भए सुन्नुहोस्, सुन्नुहोस् नकुल माता नकुल पिता भनेर उहाँले के भन्नुभयो भने यो शरीर रोगी छ, रोगी छ, दुखी छ, कतिखेर पनि सुखी छैन। अब त्यो रोगी दुखी शरीर जति नै भए पनि मन नदुख्ने आचरण भनेको यस प्रकारको हो भनेर उहाँले बुझाइदिनुहुन्छ। शरीर दुखेको भनेको जस्तै अहिले यो सिँगे शरीर शिरदेखि पाउसम्म हेर्ने भने 6 इन्द्रिय छन्, आँखा, कान, नाक, जिब्रो, शरीर, शिरदेखि पाउसम्म नै यो काय, शरीर, मन, इन्द्रिय 6वटा छन्। अहिले यो विपश्यनाको बारेमा आउँदैछ है। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 प्रकारका इन्द्रिय द्वार छन्। जस्तै आँखामा रूप ठोकिन्छ र देख्ने मन हुन्छ, कानमा शब्द ठोकेर सुन्ने मन हुन्छ, नाकमा गन्ध ठोकेर गन्ध जान्ने मन हुन्छ, जिब्रोमा रस ठोकिन्छ र रस विज्ञान मन उत्पत्ति हुन्छ, कायोमा फट्ब धातु ठोकिन्छ र फट्ब काय विज्ञानहरू दुःख सुख, दुख्ने पोल्ने चिलाउने, चिसो तातो भारी हल्का, यिनी अनुभूति मन उत्पत्ति हुन्छ। मनमा धम्म आरम्भण ठोकिन्छ। धम्म आरम्भण भनेको मनका सोचाइ वस्तुहरू हो। त्यो कारणले मनमा अनेक प्रकारका मनहरू उत्पत्ति हुन्छन्। लोभ मन पनि हुन्छ, द्वेष मन पनि हुन्छ, मोह मन पनि हुन्छ, श्रद्धा मन पनि हुन्छ, वीर्य मन पनि हुन्छ, ज्ञान मन पनि हुन्छ। आरम्भण ठोके अनुसारले मन उत्पत्ति हुन्छ। अनि जति उत्पत्ति हुनेवाला छन् ती सबै विनाश हुने हुन्, नित्य केही पनि छैन। आँखामा रूप ठोकेर देख्ने मन भए पनि बिग्रिहाल्छ। कानमा शब्द ठोकिन्छ, सुनेको मन हुन्छ, उत्तिखेरै बिग्रिन्छ। यिनी 6 द्वारमै जहाँ जहाँ उत्पत्ति हुन्छ त्यहीँ त्यहीँ सबै विनाश भइरहेको छ। हो, यो उत्पत्ति विनाश भइराख्ने यो क्रम भएकोले गर्दा हो यसलाई शरीर दुखेको भनिन्छ सारीपुत्रले। किन भन्नुभयो दुखी हो, रोगी हो, एक क्षणिक पनि स्थिर भएर अडिन सक्दैन, बनिसक्छ बिग्रिसक्छ, बन्यो त बिग्रिन्छ। अहिले तपाईँ हाम्रो शरीरमा जति उत्पत्ति हुन्छ सबै विनाश भइरहेको छ, फेरि नयाँ नयाँ उत्पत्ति भइरहेछ, विनाश भइरहेको छ। तपाईँ हामी नयाँ नयाँ उत्पत्ति भएको चित्तले बाँचेका छौँ, नयाँ नयाँ उत्पत्ति भएको चित्तले बाँचेका छौँ। जस्तै एउटा नदी खोला पानी बगिरहेको हुन्छ, पानी बगिरहेको छ तर त्यो खोलामा पानी देखिराखेको केले गर्दा भन्दा नयाँ आइरहेकोले गर्दा, बगेर गइरहेको छ, नयाँ आइरहेको छ, नयाँ आइरहेकोले गर्दाखेरि पानी सधैँ देखिरहेको छ। नयाँ आउन रोक्यो, नयाँ आउने छैन भनेदेखि अब गएपछि नयाँ आएन भने त्यो खोलो के भयो, सुक्यो। हो त्यस्तै तपाईँ हामी पनि यो नामरूप बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेको छ। यो मन बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेको छ। हामी केले बाँचेका हौँ त भन्दा नयाँ उत्पत्ति भएकाले। फेरि नयाँ उत्पत्ति भएन भनेदेखि हामी मर्यो भनिन्छौँ। हो त्यो चाहिँ अब हामी सबैले जान्ने मरण। अहिले क्षण क्षणमै बिग्रिरहेको पनि क्षण क्षणमै मरिरहेको हो, तर त्यो चाहिँ विपश्यना चक्षु भएकाले मात्रै जान्ने मरण हो, क्षणिक मरण। क्षण क्षणमै बिग्रिरहेको छ, नयाँ उत्पत्ति भएकाले बाँचेको छ, बिग्रेछ, उत्पत्ति भइरहेछ। जुन दिन नयाँ उत्पत्ति हुन्न त्यो दिन लगेर जलाइन्छ हामीले। त्यसो हुँदा यो क्षण क्षणमै बिग्रिराख्ने भएको हुनाले यो उत्पत्ति खण्ड जति सबै शरीर दुखेको हो, यो आतुर काय हो अरे सारीपुत्रले। भगवानले आतुर काय समे सत्तो चित्तम अनातुरम भविष्यति एवं हि ते गहपति शिक्षितपम। यो आतुर काय भनेको क्षण क्षण उत्पत्ति भइराखे जति सबै आतुर काय हो। अब शरीर दुखेको भनेको त्यो हो। मन दुखेको के हो त भन्दाखेरि जुन रोगी अनित्य उत्पत्ति भएको छ त्यो उत्पत्ति भएकामा लोभ भइदियो भने मन दुखेको हो। जुन उत्पत्ति भएकामा रिस उठ्यो भने मन दुखेको हो। मोह भयो भने मन दुखेको हो। उत्पत्ति भएको खण्डको कारणले यहाँ मनमा क्लेश भइदियो भने मन दुखेको हो। यदि उत्पत्ति भएको कारण उत्पत्ति भएर विनाश हुन्छ तर त्यसलाई ज्ञानले जान्दैन मनमा क्लेश भइदिएन भने त्यो चाहिँ शरीर दुखे पनि मन नदुखेको हो। अब जस्तै तपाईँ हामीले अब कुनै ठाउँ जहीँ जाँदा पनि आँखा त खुल्ला हुन्छन्, अनेक देखिन्छ, देख्दाखेरि राम्रो पनि देखिन्छ, नराम्रो पनि देखिन्छ, राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यम स्तरको पनि देखिन्छ। राम्रो देखेमा मन पर्छ, मन परेकोमा तृष्णा आइसक्यो, लोभ आइसक्यो। मन पर्यो भन्ने बित्तिकै अझै हेरौँ अझै हेरौँ भन्ने त मन तानिसक्यो। हो त्यो तानिने स्वभावलाई नै तृष्णा भनिन्छ। पालीमा तणहा, तणहा भन्नु, तृष्णा भन्नु, लोभ भन्नु एकै हो, राग भन्नु तानिने स्वभाव भएकालाई भनेको। जस्तै राम्रो लाग्यो भन्ने बित्तिकै मन पर्यो, मन पर्यो भनेको नै तानिसकेको हो नि त। र कुनै चिज देखेर मन पर्यो भनेको देखेको शरीर दुखेको, मन पर्यो भनेको मन दुखेको। यदि कुनै चिज देखेर देख्यो, देख्ने बित्तिकै त्यो अनित्य छ। हो यो अनित्यलाई ज्ञानले जान्यो भने मन पर्यो भन्ने आएन, जानेको ज्ञान भयो। हो यो जानेको ज्ञान भयो र क्लेश भइदिएन भने त्यो चाहिँ शरीर दुखे पनि मन नदुखेको हो। यो चाहिँ भगवान्ले वृद्धहरूलाई देशना गर्नुभएको। अब तपाईँ हामी पनि सबै नै वृद्ध भइसक्यौँ, बालक त कोही पनि छैनौँ र दिन प्रतिदिन हाम्रो पनि पहिलाको जस्तो स्मरण शक्ति कमजोर हुँदै गयो। अवश्य पनि एक सुन्यो एकछिनमा भुल्यो, सुन्यो एकछिनमा बिर्स्यो, फेरि स्मरण शक्ति कमजोर हुँदै गयो। हो यो कमजोर हुँदै गए पनि हामीलाई यो वृद्धपना देखाइरहेको छ नि त। शरीर पनि वृद्ध भयो, क्लेशले पनि च्यातिरहेको छ। र अब हाम्रो समय कति भन्ने थाहा छैन। साँच्चै दुःखबाट पार हुने हो भने छोटो बाटोबाट जसरी पार होइन्छ त्यही अनुसारले हिँड्न पर्यो। मालुक्य पुत्रले पनि भगवानलाई बिन्ती गर्नुभएछ, भगवान म उमेर पनि यतिखेर 80 वर्षको भइसके, म वृद्ध भएँ, अब कति बाँच्छु मलाई थाहा छैन, अब म धेरै काम पनि गर्न सक्दिनँ, मलाई छोटो देशनाले ज्ञान पाउने सजिलो बाटो बताइदिनुहोस् न। मालुक्य पुत्रले पनि त्यो कुरा बिन्ती गर्नुभएको थियो। हुन त सबैलाई नै ज्ञान पाउने बाटो लामो बाटोभन्दा छोटो बाटो नै मनपर्छ, ढिलो ज्ञान पाउनुभन्दा छिटो ज्ञान पाउनु नै मनपर्छ, दुःखले भन्दा सुखले ज्ञान पाउन नै सबैलाई नै मनपर्छ। मालुक्य पुत्रले म वृद्ध भएँ, म धेरै पनि सक्दिनँ, मलाई थोरै आचरणले छिटो ज्ञान पाउने मलाई छोटकरीमा बताइदिनुहोस् न भगवान। भगवानले हे मालुक्य पुत्र, तिमी वृद्ध भए पनि भन्छौ अनि थोरै देशनाले छोटो बाटो अनुसारले आचरण गरेर ज्ञान पाउने पनि भन्छौ, अनि तिमी वृद्ध भए पनि भन्छौ, तिम्रो हिम्मत छ के सक्छौ? सोद्धाखेरि भगवान, वृद्ध त मेरो शरीर मात्रै हो, मन त अझै तगडै छ, हिम्मत मेरो बुढो भएको छैन। अरे उहाँले शरीर बुढो भएको, हिम्मत बुढो भएको छैन। हिम्मत छ भने त्यो व्यक्ति अझै तगडै छ, त्यस कारणले मेरो हिम्मत छ भगवान, मलाई उपदेश गरिदिनुहोस्, म आचरण गर्छु। भगवानले तिमीले पहिला पहिला कहिले पनि जुन कुरा देखेकै छैनौ, सुनेका पनि छैनौ, अहिले वर्तमानमा देख्दै गरेका पनि छैनौ, सुन्दै गरेका पनि होइनौ, त्यो चिजलाई अनुमान लगाएर त कस्तो छ भगवानले। पहिला पहिला कहिले देखेको पनि होइन, सुनेको पनि होइन, अहिले वर्तमानमा देख्दै गरेको पनि होइन, अहिले सुन्दै गरेको पनि होइन भने त्यस्तो चिज कस्तो होला, अनुमान लाग्न सक्दैन। मालुक्य पुत्रले भगवान कहिले देख्दै नदेखेको, सुन्दै नसुनेको, अहिले पनि देख्दै गरेको पनि होइन, सुन्दै गरेको पनि होइन, त्यस्तो चिजलाई अनुमान लगाउन सक्दैन भगवान, अनुमान लाग्दैन। अनि यदि त्यस्तो चिजलाई तिमीले मनबाट सम्झ्यौ, मनबाट सम्झेर जुन कुरा तिमीले पहिला पनि देखेका थिएनौ, सुनेका थिएनौ, अहिले देख्दै गरेका पनि होइनौ, सुन्दै गरेका पनि होइनौ भने त्यो कुरामा लोभ आउँछ कि आउँदैन सोध्नुभयो। कहिले नदेखेको नसुनेको चिजमा लोभ आउँदैन। पहिला पनि देखेको होइन, अहिले पनि देखेको छैन भने के हो त्यो? त्यसमा लोभ आउँदैन भगवान। पहिला पनि देखेका सुनेका होइन, अहिले पनि देखेको सुनेको होइन, त्यो कुरामा द्वेष मन हुन्छ कि हुन्न भगवानले? भगवान देख्दै नदेखेको, सुन्दै नसुनेको, जान्दै नजानेको चिजमा द्वेष हुँदैन। त्यसो भए तिमीले कहिले पनि नदेखेको नसुनेको चिज मनले अनुमान लगाएर त्यसमा तिम्रो न लोभ हुन्छ न द्वेष हुन्छ, किन कहिले देखेका सुनेका पनि होइनौ। हो त्यस्तो मन चाहिँ अरे अहिले वर्तमानमा तिमीले देख्दै गरेका सुन्दै गरेका वर्तमानमा भए जति घटनामा लोभ पनि द्वेष पनि मोह पनि नहुने गरी आचरण गरेर बस। त्यो चाहिँ मालुक्य पुत्रलाई। अहिले अब वर्तमानमा तपाईँ हामीले हरेक कुराहरू देखिन्छ, अनेक प्रकारका शब्दहरू सुनिन्छ, अनेक विषय घटनाहरू देख्ने सुन्ने भइरहेको हुन्छ। हो यिनी वर्तमानमा भएका चिजहरूमा पनि लोभ नहुने गरी बस, द्वेष नहुने गरी बस, मोह नहुने गरी आचरण गरेर बस भन्दाखेरि भगवान मैले बुझेँ भनेर अनि त्यहाँबाट अब लोभ दोष मोह नहुनको लागि त होसियारी हुन पर्यो। होस विशेष जरुरी हो। किन भन्दा जुन कुरा देख्दै नदेखेको सुन्दै नसुनेकामा जस्तै लोभ दोष मोह हुन्न, त्यस्तै अहिले देख्दै गरेको सुन्दै गरेकामा पनि लोभ दोष मोह नभइएको मनले बस्नु सक्नु पर्यो। भने अहिले देख्दै गरेकामा लोभ नहुनुको लागि त होसियारी भइहाल्नु पर्यो। देखेको ठाउँमा जहाँ देखेको उत्पत्ति हो त्यही होस्।
अलिकति होसियारी भएन भने त त्यो देखेकाबाट मनबाट चासो उत्पत्ति हुन्छ, के रहेछ कसो हो। अनि त्यसैबाट राम्रो लाग्यो भने चित्त बुद्धितिरबाट लोभ भएर जान्छ। यदि चित्त नबुद्ध भयो भने द्वेष भएर जान्छ। यदि होसियारी भइएन भने मोह भएर जान्छ। अहिले वर्तमानमा देख्दै सुन्दै गरेका चित्तमा यिनी विषयमा होस भएन भनेदेखि कि त लोभ हुन्छ, कि त द्वेष हुन्छ, कि त मोह हुन्छ। अब लोभ दोष मोह नहुने गरी बस भनेपछि त कतिखेर पनि होसियारी भएर बस्नु पर्यो। भन्दाखेरि त्यो मालुक्य पुत्रले मैले कुरो बुझेँ भगवान्, कुरो बुझेँ भन्ने बित्तिकै त्यो दिनदेखिबाट उहाँ कतिखेर पनि सतीपठानमा बस्नुभयो। अब बुढेसकालमा अब नाति नातिना भनेर तानिएर पनि काम छैन। अब उधौली माया भनेको नै उधो धार्ने माया हो। अब केही पनि चाहिएन, आफू आफूलाई पहिला म मेरो कोही पनि छैन, मेरो केही पनि छैन भनेर खाली राखेर सतीपठानमा बस्ने अभ्यास गर्नु पर्यो। हो यसरी सतीपठानमा बस्दै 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 गएर मालुक्य पुत्र पनि अरहन्त हुनुहुन्छ। र विशेष विपश्यना भनेको नै होसको काम चाहिँ विशेषता हो। होस भन्ने कुरा तपाईँ हामीमा कतिखेर पनि हुनपर्छ। अहिले हामीमा होस हुनुपर्ने आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यति छवटा द्वार छन्। यिनी छवटा द्वारबाट कतिखेर पनि लोभ पनि हुन्छ, द्वेष पनि हुन्छ, मोह पनि हुन्छ। त्यसैबाट फैलिँदै गयो भने अभिमान पनि हुन्छ, डाँड आरिस पनि हुन्छ। अनेक प्रकारका क्लेशहरू यिनी छ द्वारबाट उब्जेर आउँछन्। देखेबाट पनि हुन्छ, सुनेबाट पनि हुन्छ, गन्धबाट पनि हुन्छ। राम्रो बासन ठोक्यो नाकामा भने त्यो बासनमा तानिहाल्छ, मन पर्यो। नराम्रो बासन ठोक्यो भने त्यो बासनमा भित्रबाट मनले घृणित गरिहाल्छ, त्यसमा द्वेष उब्जनी भइहाल्छ। यदि राम्रो पनि होइन नराम्रो पनि होइन भने त्यो उपेक्षामा आएको हुन्छ। होस भएन भने उपेक्षाबाट मोह भइहाल्छ। तपाईँ हाम्रो यिनी छ द्वारमै सुखबाट, सुख वेदनाबाट तण्हा हुन्छ लोभ, दुःख वेदनाबाट द्वेष हुन्छ, उपेक्षा वेदनाबाट मोह हुन्छ। भने यिनी तीन प्रकारकै वेदना जे आउँछ आफू होसियारीले बसेको छ भने लोभ पनि, द्वेष पनि, मोह पनि हुन पाउँदैन। लोभ, दोष, मोह नहुने गरी आचरण गरेर बस्नु, त्यही आचरणलाई भनिएको विपश्यना। र तपाईँ हाम्रो यो जन्म मृत्युको चक्रमा केले गर्दा यसरी घुम्न परेको त भन्दा यिनै क्लेशले गर्दा। वट्ट तीन प्रकारका छन् नि त। वट्ट भनेको घुम्ने चक्र, क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। क्लेश भनेको नै यिनी काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, यिनी क्लेश हुन्। क्लेश वट्ट, कर्म वट्ट। क्लेशले घुमाइदिन्छ भनेको वट्ट भनेको क्लेशले घुमाइदिएर कहाँ पुऱ्याउँछ? कर्म। कर्म पनि वट्ट भएको हुँदा त्यहाँबाट पनि घुम्छ र कहाँ पुग्छ भन्दा विपाक। अहिले यो विपाक शरीर हो। विपाक भनेको फल। अहिले यो के को फल हो त भन्दा कर्मको फल। कर्मको फल यो विपाक शरीर हो। त्यो कर्म कहाँबाट आएको त भन्दा क्लेशबाट। क्लेशले कर्म बन्यो, कर्मले यहाँ विपाक शरीर मिल्यो। तर यो शरीर पनि विपाक पनि वट्ट हो। वट्ट भनेको घुम्नु। अब यसले फेरि कता घुमाउँछ त भन्दा विपाकबाट फेरि क्लेशतिर पुर्याइदिन्छ। अहिले आँखामा रूप ठोकेर देख्ने खण्ड त विपाक खण्ड हो। देख्दाखेरि रूप खण्ड एउटा हुन्छ, नाम खण्ड चारवटा हुन्छ, मनका विभाग चारवटा हुन्छन्, रूप एउटा पञ्चस्कन्ध हुन्छ। सुन्दाखेरि पनि यिनी पञ्चस्कन्ध, तर यिनी खण्ड चाहिँ विपाक हो। कारण जुटेर दुई कारणले उत्पत्ति भएको कार्य हो। कार्य जति विपाक हो। हो त्यो विपाकबाट फेरि देख्नको कारणले राम्रो लाग्यो, मन पर्यो भन्ने बित्तिकै क्लेश आइगयो।
हो। त्यसो हुँदा विपाक पनि वट्ट भइदियो, विपाकबाट घुमाइदिएको क्लेशमा पुग्यो। त्यही क्लेशले फेरि कर्म हुन्छ, कर्मले विपाक, क्लेश, कर्म, विपाक, यिनी तीन प्रकारका वट्ट तपाईँ हामीमा बारम्बार चलिरहेका छन्। विपश्यना भनेको नै यो वट्टलाई काट्नु हो। जस्तै तपाईँ हाम्रो यो जन्म मृत्यु यो वट्टबाट हामीले प्रार्थना गर्दा पनि संसार वट्ट दुःख तो मोचन थाय, यो जन्म मृत्युको यात्रा यो वट्टको यो दुःखबाट मोचन थाय, छुटकारा हुनको लागि भनेर प्रार्थना गरिन्छ। हो, यो वट्ट दुःख भनेको क्लेशबाट, कर्मबाट, विपाकबाट। अहिले अब यो तपाईँ हाम्रो अहिले शरीर विपाक हो। के को विपाक भन्दा कर्मको विपाक, पूर्वजन्मको कर्मको फल हो। अहिले कर्मको विपाक शरीर, त्यो कर्म कहाँबाट आएको त भन्दा क्लेशबाट। क्लेशले कर्म भइदियो, कर्मले यहाँ विपाक शरीर मिल्यो। यही विपाक शरीरबाट नै फेरि क्लेश उब्जेर आयो। क्लेश बाहिरबाट आएको होइन, यसैबाट उब्जेर आयो। यसैबाट फेरि लोभ आउँछ, अविद्या अज्ञानता आउँछ। अज्ञानता पनि क्लेश हो, लोभ पनि क्लेश हो, आसक्तिपना पनि क्लेश हो। त्यही क्लेशले फेरि कर्ममा पुर्याउँछ र कर्मले फेरि विपाक। अब मर्यो भन्यो, फेरि कर्मले फेरि अर्को जन्म खडा गरिदियो। कुशल कर्मले कुशलको जन्म, अकुशल कर्मले अकुशलको जन्म। जस्तै पाप कर्मले पापको जन्म, पुण्य कर्मले पुण्यको जन्म। र त्यो कर्म क्लेशबाट आएको हो। त्यो क्लेश यो शरीरबाट आएको हो। शरीर भन्नु नै आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ द्वारबाट आएको हो। भनेदेखि अब विपश्यना गर्ने भनेको नै विशेष गरेर हेर्ने। विशेष गरेर हेर्ने कहाँ हो त भन्दा यति छ द्वारमा हो। बाहिर हेर्न पनि पर्दैन, बाहिर हेरेर पनि हुँदैन, बाहिर हेरेर ज्ञान पनि मिल्दैन। बाहिर हेर्दाखेरि तपाईँ हामीलाई चित्त बुद्धो पनि देखिन्छ, चित्त नबुद्धो पनि देखिन्छ, चित्त बुद्धो पनि होइन, चित्त नबुद्धो पनि होइन, मध्यम पनि देखिन्छ। चित्त बुद्धो आरमण इष्ट आरमण भनिन्छ, चित्त नबुद्धो आरमण अनिष्ट आरमण भनिन्छ। चित्त बुद्धो पनि होइन, चित्त नबुद्धो पनि होइन भने तत्र मजाको। इष्ट आरमण चित्त बुद्धो मनपर्दो आरमण देखियो भने तानिन्छ, लोभ भन्ने क्लेश आइजान्छ। यदि आफूलाई रुचि नलागेको मन नपर्दो आरमणबाट द्वेष हुन्छ, अनि द्वेष पनि क्लेश नै हो, द्वेषबाट फेरि चक्र घुम्छ। मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन भनेदेखि त्यसमा उपेक्षा हुन्छ। तर त्यो उपेक्षा साह्रै मसिनो भएकोले गर्दा उपेक्षालाई ज्ञानले जान्न नसक्दा मोह आएको हुन्छ। मोह भने अज्ञानता गर्दा हो। यिनी क्लेश फेरि वट्ट भइदियो, त्यो वट्टले कर्ममा पुर्याउँछ, कर्मबाटले फेरि अर्को विपाकमा पुर्याउँछ। भने अब यो विपाक त मिलिसक्यो, अब हामीले यो विपाकलाई केही गर्दा हुन्न। तर अर्को विपाक नमिल्नको लागि अहिले विशेष गरेर हेर्नुलाई विपश्यना भनेको। कहाँ हेर्ने त भन्दा जुन ठाउँबाट चक्र घुम्छ त्यही ठाउँमा गएर आफूले ज्ञानले हेरिदिने। अब आँखाको कारणले पनि, आँखाको कारणले देख्नको कारणले लोभ दोष मोह आउँछ भने देख्ने पञ्चस्कन्धमा ज्ञान लगाइदिएर हेरिदिनु। आफूले देख्ने खण्डमा ज्ञान नलगाइकन बाहिरतिर तृष्णा आरमणले हेरिदिँदाखेरि हामीमा क्लेश भएको हो नि त। जुन देख्ने खण्ड हो ऊ त देखिसक्दा बिग्रिसकेको हुन्छ, फेरि कारण जुट्छ, देख्ने हुन्छ, बिग्रिन्छ, देख्दै बिग्रिँदै भइरहेको छ। हो, यो देख्दै बिग्रिँदै भइरहेकोलाई ज्ञानले जान्दिराख्ने भने त जति देखे पनि अनित्यलाई मात्रै जानेको हुन्छ, क्लेश आउन पाउँदैन। जस्तै कानमा शब्द ठोकिन्छ, सुनेको मन हुन्छ, सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै, कानमा अब सुन्दै बिग्रिँदै भइरहेकोलाई मात्रै ज्ञानले जान्दिराख्यो भने, त्यसको अनित्यतालाई जानिराख्ने भने लोभ दोष मोह आउन पाउँदैन। वास्तवमा त्यसको सही स्वभाव पनि अनित्य, दुःख, अनात्मा हो। अनि जस्तो सही छ त्यस्तै यथार्थ जानेको विपश्यना ज्ञान हो। जस्तो छ त्यस्तै प्रकारले जानेको ज्ञान हो।
जब यो ज्ञानको बाटो हिँड्न लाग्यो भने अज्ञानताको बाटोबाट ऊ अलग भयो। अज्ञानताको बाटोबाट लोभको संसारमा गइन्छ, चक्र घुम्छ। ज्ञानको बाटोबाट हिँड्दाखेरि यो लोभलाई अज्ञानतालाई काटेर गएको हुँदाखेरि त्यसले वट्टलाई काटेको हुन्छ, घुम्नीलाई काटेको हुन्छ। त्यही भएर तपाईँ हामीमा आँखा, कान, नाक, जिब्रो, शरीरमा यिनी छ द्वार छन् भने यति छ द्वारमै होसियारी भएर राम्रो ज्ञान लगाएर यतिमै ध्यान दिएर त्यसको अनित्यता, दुःख, अधीनमा नभइएको स्वभावलाई ज्ञानले जान्दिराख्न सक्यो भने लोभ आउन पाउँदैन, द्वेष आउन पाउँदैन, मोह आउन पाउँदैन। अब लोभ, दोष, मोह आएन भने क्लेश आएन, क्लेश आएन भने कर्म बन्दैन। किन? क्लेशले घुमाइदिएर कर्म बनेको भने क्लेश काट्यो भने कर्म आफै काटेर जान्छ। जस्तै एक पालीमा क्लेशवट पहानेन कम्मवट पहिनमेव होति विपाकवट स अनुपादानातो नति दानी पुनः भवति। क्लेशवट पहानेन, क्लेशलाई त्याग गर्न सकियो भने क्लेशबाट घुम्नेलाई त्याग गरिदियो। क्लेश त्यागेको हुनाले कम्मवट पहिनमेव होति, कम्मवटलाई आफसे आफ त्यागे बराबर भइहाल्छ। किन भन्दा कर्म नै क्लेशको आधारबाट बन्ने भएको हुनाले क्लेश त्यागिसक्दा कर्मलाई पनि त्यागे सरी नै हुन्छ। विपाकवट स, फेरि अर्को विपाक, फेरि जन्म, फेरि दुःखको शरीर चाहिँ आयो। अनुपादानातो तानिने उपादान नभएकोले गर्दा अब कुनै रूप देख्दा पनि तानिएन, कुनै शब्दमा पनि तानिएन, कुनै गन्धमा पनि तानिएन, कुनै रसमा पनि तानिएन, काय पर्व केहीमा पनि तानिएन र तानिने उपादान नभएकोले गर्दा अनुपादानातो नत्थि दानी पुनः भवति, फेरि अर्को जन्म लिन पर्दैन। किन उपादान छैन भने फेरि कर्म बन्दैन। कर्म नै उपादान पचयो भव भनिएको छ। उपादान तानिनको कारणले कर्म भएको थियो। अब तानिने उपादान सबै त्यागिसकेकोले गर्दा, नतानिने भएकोले गर्दा नत्थि दानी पुनः भवति, फेरि अर्को जन्म हुँदैन। त्यस कारणले फेरि जन्म हुँदैन भन्दा जन्म मृत्युबाट ऊ छुटकारा हुन्छ। जन्म मृत्युबाट छुटकारा हुनको लागि नै यिनी छ द्वारमा विशेष गरेर हेर्नु हो। तपाईँ हामी हिँड्दा, बस्दा, उठ्दा, खाँदा कतिखेर पनि होसियारी भएर हिँड्ने, होसियारी भएर बस्ने, आफ्नो होसपूर्वक जहाँ जे जे उत्पत्ति हुन्छ यतिमै ज्ञानले जान्दै राख्ने हो भने क्लेश आउन पाउँदैन। भगवान्ले नकुल माता नकुल पितालाई पनि अब यहाँ जति उत्पत्ति हुन्छ खण्ड यो शरीर दुखेको, त्यसमा गएर लोभले तान्यो, द्वेषले तान्यो, मोहले तान्यो भने मन दुखेको। यदि लोभ दोष मोह आएन भने शरीर दुख्ने उसको काम दुखिरहेको छ। जस्तै आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा उत्पत्ति विनाश हुने पञ्चस्कन्ध उसको क्रमले उत्पत्ति विनाश भइरहन्छ। मनमा क्लेश भएन भने त मन दुखेको भएन। शरीर दुखे पनि मन नदुख्ने आचरण गरेर बस्नु भन्नेको आचरण नै विशेष यिनी छ द्वारमा हेरेर बस्नु। सारीपुत्रले पनि नकुल माता नकुल पितालाई यसरी नै बुझाइदिनुहुन्छ। मन दुखेको भनेको नै देख्नको कारणले लोभ भयो या द्वेष भयो या मोह भयो भने मन दुखेको। देख्नको कारणबाट लोभ दोष मोह भएन र देख्ने खण्डको अनित्य दुःख अनात्मालाई हेर्न सक्यो ज्ञानले भने त्यो चाहिँ मन दुखेको होइन। शरीर दुख्ने क्रम त उसको अब जन्मेर आएपछि बन्ने बिग्रिने उत्पत्ति विनाशको नियम त छँदैछ, तर मन नदुख्ने गरी आचरण गर्ने चाहिँ आफ्नो हातमा छ। तपाईँ हामीमा पनि अब आँखा छन्, रूप ठोकिन्छ देखिन्छ, कान छ, शब्द ठोकिन्छ सुनिन्छ, तर त्यसमा हामी नतानिनको लागि साँच्चै आचरण गर्ने व्यक्तिमा आचरण गरेको समयमा कानमा ठोके जति सबै शब्द हो मात्रै जान्दैन। यदि शब्दतिर गइएन र कानमा ठोकेकोलाई व्यक्तितिर गइयो भने कसले के भनेको, यसो भनेको, ए मलाई भनेको, उसलाई भनेको, अनि मन तानिन्छ। अनि जुन विपश्यना नभइकन अनि चित्त नबुझाउनेतिर गयो, रिस उठ्यो। अब रिस उठ्यो, त्यही मनमा कल्पनाबाट पाप त जम्मा भएको भएछ सुन्नको कारणले, भन्नुभयो नि। अब कसैले तपाईँ हामी अब धेरैमा बसिन्छ, धेरैमा हिँडिन्छ, बोलिन्छ। अब धेरै व्यक्ति धेरै प्रकारको चरित्र, धेरै प्रकारको वासना भएका व्यक्ति हुन्छन्। कसैले आएर धर्मका कुरा पनि गर्छन् भने, धर्मका चर्चा पनि गर्छन् भने, कसैले अरूका कुरा पनि त गर्छन्। फल्लो यस्तो यस्तो अनेक प्रकारको पनि सुनिन्छ। यदि सुन्दाखेरि मिठो लाग्यो भने सुन्नलाई आनन्द मान्यो भने तानिन्छ, लोभ आउँछ। यदि सुन्दाखेरि नराम्रा बाणी सुन्यो भने चित्त बुझ्दैन, उसलाई रिस उठ्छ। अब रिसतिर, लोभतिर, मोहतिर गयो भने फेरि वट्ट चक्र घुमिगयो, दुःख चक्र, यो संसारी यात्रा घुमिगयो। यदि जे जे कानमा ठोकिन्छ शब्द मात्रै ठोकेको, शब्द ठोक्यो शब्द बिग्रियो, शब्द कानमा ठोक्यो उत्पत्ति भयो, त्यही विनाश भयो। त्यहाँ विनाश भएकोलाई यहाँ मनमा ल्याएर खुल्दुली मचाउने काम नगर्नु। विशेष गरी कानमा ठोक्यो, जे ठोकिने शब्द मात्रै ठोकिन्छ, राम्रो भनेको नराम्रो भनेको भने त पछिको यो कल्पनाले गएर भनिदिएको हो नि त। वास्तवमा कानमा राम्रो नराम्रो होइन, जो हो ठोकिने शब्द मात्रै हो, शब्द मात्रै ठोकेको छ। अब त्यो शब्दलाई यो मनले फेरि पिटेर यो प्रशंसा गरेको राम्रो भनेको या यो निन्दा गरेको नराम्रो भनेको, यसबाट उब्जेर आएको हो नि त। जुन ठोकिने सुनेको मन उत्पत्ति भएर कानमै बिग्रिरहेको छ, यहाँ गएर गन्जागोल भइरहेको हुन्छ। यहाँ मनमा आएर हो। त्यो मनमा गन्जागोल नहुनको लागि विशेष गरेर हेरिदिनुलाई विपश्यना भनेको। के हेरिदिने त भन्दा जहाँ उत्पत्ति हुन्छ त्यहीँ हेरिदिनु। उत्पत्ति भएको ठाउँमा विनाश भइसकेको हुन्छ। अनि उत्पत्ति विनाश उत्पत्ति विनाश त्यसलाई होसियारीले हेर्दै गयो भने मनमा खुल्दुली चलेन। मनमा खुल्दुली नचलेपछि लोभ पनि आएन, द्वेष पनि आएन, मोह पनि आएन। हो त्यसलाई राम्रो सतिपट्ठानले या समाधि मार्ग तिनवटा, प्रज्ञा मार्ग दुईटा, शील मार्ग अब प्रथममा पञ्चशील लिएर बसे पनि या अष्टशील लिएर आफूले हेर्ने अध्ययन गरे तापनि विपश्यना भनेको आँखा चिम्म गरेर भगवान्को अगाडि बसेकोलाई मात्रै भनेको होइन। आँखा खोली खोली पनि विपश्यना हुन्छ। विशेष गरी हेर्नु भनेको ज्ञानले हेर्नु हो नि त। आँखा खुल्ला राखेर हेरे पनि, आँखा बन्द गरेर हेरे पनि, त्यही अलिकति हेर्न भित्री आँखा जगाउन सजिलोको लागि बाहिरी आँखालाई बन्द गरेको हो। साँच्चै हेर्न जान्ने हो भने आँखा बन्द गरेर राख्नु पर्ने पनि छैन, हेर्न जान्ने हो भने। पलेटी मारेर आनन्द बसे पनि या अब कुर्सीमा आराम गरेर बसे पनि होसियारी भएर हेरिदिनु हो नि त। जहीँसुकै बसे पनि कुर्सीमै आनन्द बसे पनि हुन्छ कि हुन्न? हुन्छ। किन विपश्यना भनेको विशेष यो मनको काम हो नि त। शरीरलाई सुविधा हुने गरी राख्नुहोस्, मनलाई चाहिँ यतिमै काम दिनुहोस्। काम दिएन भन्ने बित्तिकै त्यो मन बेकामे भयो भन्ने बित्तिकै कहाँ कहाँ पुग्छ पुग्छ। चारपट्टि गयो भन्ने बित्तिकै त्यो मन बिना कामको भएर हो नि त। बेकामे मन बाहिर मात्रै भएको हुन्छ। यहाँ काम दियो भने त त्यो बेकामे भएन। त्यसले अब यहाँ अनित्यलाई, दुःखलाई, अनात्मालाई बोध गर्दै जान्छ, जुन रूपको स्वभावलाई जान्दै जान्छ, नामको स्वभावलाई जान्दै जान्छ। हो यो नाम रूपको स्वभावलाई यथार्थ जान्दै गएपछि उसलाई के बोध हुन्छ भन्दा अब यो रूपमा पनि हेर्दाखेरि म भन्ने छैन, मेरो भन्ने यहाँ केही पनि छैन, उसलाई ज्ञान हुँदै जान्छ। अहिले त अब यो रूपलाई, यो शरीरलाई मेरो शरीर, मेरो रूप, मेरो हात, मेरो ज्यान, मेरो टाउको सबै म मेरोले जेलेको छ। अब यहाँ म मेरोले जेलेको हुँदाखेरि यसबाट प्राप्त भएका चिजहरू सबै मेरा भइदियो, सम्पूर्ण जेल्दै गएको हुन्छ। जब यो विपश्यना ज्ञानले राम्रो प्रकारले यो शरीरलाई राम्रो समाधिले प्रज्ञाले हेर्दै गयो भने अनित्य, दुःख, अनात्मालाई देख्दै गयो भने म भन्ने चिज कहीँ पनि भेटिँदैन, मेरो भन्ने चिज पनि यहाँ कहीँ पनि भेटिँदैन। अब म मेरो नभइएको एउटा विपाक धर्म, कारणले उत्पत्ति भएको कार्य धर्म, विपाक धर्म मात्र रहेछ। विपाक पनि नाम रूप, न म हो न मेरो हो।
म मेरो भन्ने यहाँ केही पनि छैन। ज्ञानमा त्यो प्रष्ट हुँदै गएपछि जुन तानिने अनुसयालाई पनि उसले निभाउँदै जान्छ त्यो ज्ञानले। हो, यो अनुसयालाई निभाउँदै जानको लागि विशेष गरेर हेर्न परेको, त्यही विशेष गरेर हेर्न परेकोलाई भनिएको विपश्यना। यो हेर्ने मार्ग एकपालि भगवान उत्पत्ति भएको बेलामा एकपालि मात्रै सुन्न पाइन्छ। शासन हरायो भन्ने बित्तिकै सुन्न पाइँदैन। हाम्रा मोगोक स्याहारले शासन अब अन्तिम अन्तिममा पुगिसक्यो। यतिखेर संसारमा क्लेश धेरै बढेको छ, लोभ द्वेष मोह धेरै फैलेको छ। अब विपश्यना गहिरो धर्म देशना गर्ने व्यक्ति पनि हराउँदै जान्छन्, कम्ती हुँदै जान्छन्। अनि विपश्यना भन्दा सुन्ने व्यक्ति पनि कम्ती हुँदै जान्छन्, सुन्ने व्यक्ति पनि हराउँदै जान्छन्। त्यसो हुँदा विपश्यना धर्मलाई सुन्न आफूलाई रुचि भए पनि सुन्नु नभए पनि सुन्नु, किन भन्दा बाटो अर्को छैन। मोगोक स्याहारले त्यो बार बार भन्नुहुन्छ। अहिले अब सुनेर आफूलाई भित्रबाट बुझ्न सकेन भने खल्लो पनि हुन्छ। विपश्यना चाहिँ कथा भने जस्तो, कथा सुन्ने जस्तो होइन। खल्लो भयो भने पनि एउटा के उदाहरण दिनुभएको छ भने बिरामी व्यक्ति जिब्रो र त्यो तितो जिब्रो हुँदाखेरि खान इच्छा गर्दैन, तर आफूलाई सन्चको लागि खान पर्यो, दबाई खान पर्यो भने तिता दबाईहरू, तितो त मन पर्दैन, तर त्यो तितोले आफूलाई हित गर्छ भने जबरजस्ती पनि खान पर्यो। जब खाएर जिब्राको लेउहरू हटेर जिब्राको पसादो राम्रो भयो भने त बल्ल जिब्राले स्वाद पायो भने तितो हुन्छ। तितो भयो भने पनि क्लेश धेरै भएर हो भनेर जान्नु अरे मोगो स्याहारले। अब क्लेश धेरै हुँदाखेरि आफूलाई चाहिएको अब तृष्णाले आनन्द लिने खाले, सुनेर आनन्द मग्न हुने खाले, सुनेर बेसरी हाँस्न पाउने खाले, त्यो चाहिँ तृष्णाले रुचाउँछ, क्लेशले रुचाउँछ। तर जुन सुनेर आफूमा भएको लोभ दोष मोहलाई निभाउन पर्ने बाटो चाहिँ क्लेश धेरै भएको व्यक्तिलाई तितो हुन्छ। यदि कसैलाई तितो भयो भने पनि बुझ्नु होला कि बिरामीको जिब्रो नै छ अझै, यसलाई मिठो हुनको लागि अलि धेरै औषधि उपचार गर्नुपर्छ। जब साँच्चै नै यो खण्डको बारेमा अलिअलि बुझ्दै जानुभयो, खण्डको यो परमार्थ धर्मलाई जान्दै जानुभयो भने अरू तपाईँहरूले खोज्नुहुन्न, यही मात्रै चाहिएको हो नि त। हामी यो संसारमा यो जन्म मृत्युको चक्रमा अहिलेदेखि त होइन, अनन्त दुःखबाट पार हुने बाटो एउटै मात्रै छ भन्दाखेरि त्यो बाटोको बारेमा हामीलाई जान्नलाई अति आवश्यक पनि छ, जानेर आचरण गर्नलाई पनि अति आवश्यक छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ एकछिन अलिकति मात्रै सुनेर भित्र भिज्न चाहिँ गाह्रो पर्छ। यदि पहिलेदेखि विमुक्ति सुखको लागि विपश्यना बेगर अर्को बाटो छैन। त्यस कारणले विपश्यना राम्रो बुझ्नलाई त सकिन्छ भने 10 दिनको ध्यान शिविर हो, यसरी ध्यान शिविरबाट अध्ययन गर्दै जाने भने आफूलाई धेरै नै यसको अनुभव हुन्छ। अहिले पनि अब यो फेब्रुअरी महिनाको 15 तारिकबाट बुटोलमा 10 दिने ध्यान शिविर हुन्छ। त्यहाँबाट उता त म पनि एकचोटि बर्मा पुगेर बल्ल ध्यान शिविर हुन्छ। र कतिपय अघि पनि यहाँ एक उपासकले भन्दै हुनुहुन्थ्यो, बर्मा आएर ध्यान शिविर बस्नलाई हुन्छ कि हुन्न, हामी आउन सकिन्छ कि सकिन्न भनेर सोध्नु भएको थियो। र बर्मा आएर ध्यान शिविर बस्न हुन्छ, तर हाम्रो ठाउँ चाहिँ मगोक चाहिँ यो मणि निस्किने, रुबी निस्किने ठाउँ भएको हुँदाखेरि विदेशीलाई अन्त जस्तो ओपन छैन। विदेशीलाई जानको लागि मगोकको लागि भिन्नै पर्मिट निकाल्नुपर्छ। भिन्नै पर्मिट निकालेर पनि सरकारी गाइड एकजना साथमा हुनुपर्छ र त्यसरी मात्रै अनुमति दिएको छ अहिलेको विधानले। तर ध्यान साधना गर्ने व्यक्तिलाई मेडिटेसन भिजा भनेर त्यो चाहिँ उहाँबाट बोलाएको प्रमाण भइदिनुपर्छ। यदि मैले हाम्रो बिहारको मोहर हानेर, बिहारबाट बिहारको मोहर हानेर मैले सिग्नेचर गरिदिएर बोलाएको प्रमाण दिने भने मेडिटेसन भिजा लाग्छ। त्यो भिजाले हो भने चाहिँ पहिल्यै 70 दिनको लाग्छ। 70 दिनको भिजाबाट थप गर्ने हो भने एक सालको थप गर्न सकिन्छ। एक साल एक साल एक साल बढाउँदै जाने हो भने जति वर्ष बसे पनि अहिले दिन्छ विधानले, तर भिजा थप गर्दै जानुपर्छ। त्यो चाहिँ बिहारबाट त्यसको लागि प्रमाणित गरिदिनुपर्छ। र यो चाहिँ अघि सोध्नुभएको उपासकलाई पनि मैले अघि छोटो समय हुँदा जवाब दिएको थिइनँ र अरू अरू पनि सोध्ने कोही हुनुहुन्छ भने पनि पहिले जानिराख्नुभयो भने सोध्न परेन भनेर तपाईँहरूलाई यो जानकारी गराएको। र यही अप्रेल महिना 20 तारिक फेरि उत्तरी सानी स्टेटमा त्यहाँ चाहिँ विदेशी टुरिस्ट भिजामा पनि गएर ध्यान बस्नु हुन्छ। त्यो चाहिँ नाउछेउमा हो। त्यहाँ नाउछेउमा पनि मैले नै गएर ध्यान शिविर राख्ने हो। त्यो मगौलाई मात्रै नमिलेको हो, अन्त चाहिँ मिल्छ, टुरिस्ट भिजामा पनि ध्यान शिविर बस्न मिल्छ। नाउछेउमा चाहिँ अप्रेल 20 तारिकबाट आरम्भ हुन्छ, मगौमा चाहिँ अप्रेल 6 तारिकबाट। र कोही बर्मा आउनुहुन्छ अलि लामो समय बस्न ध्यान बस्नेको लागि हो भने त्यसरी मेडिटेसन भिजा बनाएर आउनलाई हुन्छ भन्ने यो पनि जानकारी दिँदै अब तपाईँ हामीमा विपश्यना बेगर मुक्तिको अर्को बाटो छैन भनिसकेपछि विपश्यना कतिको जरुरी रहेछ भन्ने कुरा जसलाई मुक्ति चाहिएको छ ती व्यक्तिको लागि अति नै जरुरी छ। होइन, यो संसार चक्रमा अझै जन्मिँदै मर्दै घुम्ने रहर भएकालाई त्यति जरुरत नभए पनि साँच्चै मुक्तिको इच्छा भएकालाई चाहिँ विपश्यना बेगर अर्को बाटो छैन भन्ने देशनालाई मैले यही नै विसर्जन गर्दछु।
दिनुभएकोमा उहाँ श्रद्धेय प्रज्ञाश्री महास्थविरज्यूप्रति म र यस बुद्ध हलमा उपस्थित सम्पूर्ण महानुभावको तर्फबाट हार्दिक कृतज्ञता एवं साधुवाद व्यक्त गर्दछौँ। अब।